कालापानी। कालापानीको इतिहास त हामीले सानैदेखि पढ्दै वा सुन्दै आइरहेका छौँ। आज यही कालापानीको बारेमा केही रोचक तथ्यहरू लिएर हामी तपाईहरूमाझ फेरि आएका छौँ। कालापानी नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको व्याँस गाउँपालिका अन्तर्गत पर्ने 35 किलोमिटरको एउटा भौगोलिक क्षेत्र हो। यो क्षेत्र लिपुलेक भञ्ज्याङ र योभन्दा पूर्वमा रहेको टिङ्कर भन्ज्याङको बीचको भूमि हो। यो क्षेत्र 1962 देखि भारतको इन्डो टिबेटन बोर्डर पुलिसद्वारा अतिक्रमित छ। यो क्षेत्रमा नेपालको असहमतिका बीचमा पनि भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। भारतले दावा गरे अनुसार यो क्षेत्र भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा पर्दछ। अङ्ग्रेजी संवत 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको पश्चिम सीमा महाकाली नदीलाई बनाएको छ। महाकाली नदीभन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ। तर महाकालीको मुहानका बारेमा भने विवाद सिर्जना गरिरहेको छ। नेपाली भूभागमा भारतले सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिएको छ, जसको स्थानीय नाम तिल्सी हो। इस्ट इन्डिया कम्पनी र नेपाली पक्षबीचमा सहमति जारी गरिएका नक्साहरू लिम्पियाधुराबाट उत्पत्ति हुने नदीलाई नै महाकालीको नाम दिएको छ र त्यसैलाई नै नेपाल भारतको सिमाना कायम गरिएको छ। कालापानी र लिम्पियाधुराको बीचमा कुटी, गुन्जी र छाङरु गरी तीनवटा गाउँ पर्दछन्। ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले यो भूमि निर्विवाद रूपमा नेपालको हो भन्ने स्पष्ट हुन्छ। त्यसैले कालापानी भन्दा 30 किलोमिटर उत्तर पश्चिममा अवस्थित लिम्पियाधुराबाट यस नदीको उत्पत्ति हुने अडान नेपाली पक्षको रहँदै आएको छ। तर भारतले 1950को दशकमा तिल्सी क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गरी त्यही ठाउँलाई कालापानी नाम दिइरहेको छ। त्यसैगरी महाकालीको उत्पत्ति स्थलका रूपमा समेत त्यहीको एउटा सानो खोल्सालाई देखाउँदै आइरहेको छ। वास्तविक महाकालीलाई कुटी याङदी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरेको पाइन्छ। त्यसैगरी भारतले 400 वर्ग किलोमिटर विवादित क्षेत्र ओगटेको छ। भारतले आफूले ओगटेको 70 वर्ष भइसकेकाले त्यस क्षेत्रलाई आफ्नो नक्साभित्र राख्नु स्वाभाविक अधिकार भएको दाबी पनि गरेको छ। विवाद सिर्जना गर्ने कुराहरू के के हुन् त? सुगौली सन्धिले भनेअनुसार नेपाल र भारतको पश्चिमी सिमानामा कुनै नदी हुनुपर्छ, तर काली नदीको पूर्वी क्षेत्रलाई भारतले आफ्नो भन्दै नेपाल र भारतको सीमा कालापानी उपत्यकाको डाँडा लिपुधुरा हिमाललाई निर्धारित गरेको पाइन्छ। अङ्ग्रेजी संवत 1850 भन्दा पहिलाका नक्साहरूले नेपालको पश्चिमी सिमाना लिम्पियाधुरासम्म देखाइरहेको छ। अङ्ग्रेजी संवत 1850 पछिका नक्साहरूले नेपालको सिमाना लिपुलेक वा लिपुधुरा देखाइरहेको छ। अङ्ग्रेजी संवत 1924तिर प्रकाशित भएका नक्साहरूले पुरै कालापानी क्षेत्र भारतमा भएको देखाएको छ। नेपालको पुराना नक्साहरूमा कालापानी क्षेत्र नदेखाउनु दुर्भाग्यपूर्ण गल्ती भएको मान्न सकिन्छ। 1961मा नेपाल चीन सीमा सम्झौता गर्दा सीमारेखा स्तम्भ नम्बर 1 लिपुधुरा हिमालको डाँडादेखि सुरु गर्नु नै सबैभन्दा ठुलो गल्ती रहेको मानिन्छ। आखिर लिम्पियाधुरा सहितको कालापानी कसको हो त? सुगौली सन्धिको धारा 5मा प्रष्टै भनिएको छ, नेपालका श्री 5 महाराज धीराज मौसुफ स्वयंका लागि, मौसुफका उत्तराधिकारी वा वारिसहरूको लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरी बक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिले पनि कुनै चासो मौसुफबाट राखी बक्सने छैन। कालीपारी नेपालको साइनो सम्बन्ध र मतलब नहुने सन्धिको प्रावधान यताबाट कहिले उल्लङ्घन भएन। तर कालीपारी गुमाएको आफ्नो भूमि कुनै पनि कालखण्डमा नेपालबाट हकदाबी हुने चिन्ताले तत्कालीन ब्रिटिस शासकले यो बुँदा राखेको भाषैबाट बुझिन्छ। यही नै थियो तितो वास्तविकता र सत्यता। तपाईहरूलाई आजको जानकारी कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।